नमस्कार, हाम्रो अन्तिम ब्रोको भ्लगमा स्वागत छ सबैलाई। अब आज चाहिँ लामाचौरमा वडा नम्बर 19मा हाम्रो सानो मिटअप प्रोग्राम छ। अब त्यसैको लागि हामी यहाँ ठाउँमा आइसकेको छौँ। अब माथि हेरौँ के हुन्छ।
83 साल वैशाख 17 गते एलसी ब्रदर्स युनाइटेडद्वारा we पोखरासँग मिटअप कार्यक्रम आयोजना गरेको छौँ र उक्त कार्यक्रमका लागि हामी निमन्त्रणालाई स्वीकार गरिदिनु हुन we पोखरालाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। आजको यस कार्यक्रमका उपाध्यक्षता ग्रहण गरिदिनु हुन यस क्लबका अध्यक्ष कुशल राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष सचिन केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका विशेष अतिथि we पोखराका उपाध्यक्ष कुलबहादुर विकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी we पोखराका सल्लाहकार विष्णु हरि पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी we पोखराका सचिव दिनेश सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी we Pokhara 33का वडा संयोजक होम कुमार पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। We पोखराका सदस्य अन्तिम गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विनोद बसेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र डाक्टर सागर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अमित गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। यस एल्सी ब्रदर्स युनाइटेड we पोखरा बिच हुन गइरहेको यो मिटअप प्रोग्राममा यहाँहरू सबैलाई स्वागत गर्दै।
सर्वप्रथम त हामी we Pokhara चाहिँ के हौँ र we Pokhara आज यस 19 नम्बर वडामा यो ठाउँसम्म किन आइपुगिरहेको छ र हामीले गर्न खोजेको कार्ययोजना के हो भन्ने कुरा चाहिँ थोरै बुझाउन पनि जरुरी हुन्छ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि। त्यो कारणले गर्दाखेरि पनि म we Pokhara कसरी जन्मियो र भविष्यमा यही उपस्थित हुनुभएका सम्पूर्ण हामी सबैजना मिलेर एक ठाउँमा यो we पोखराको सोचलाई कसरी हामीले एउटा सही दिशामा पुर्याउन सक्छौँ भन्ने विषयमा रहेर नै आज हामीले यो कार्यक्रम गर्नेछौँ। We Pokhara वास्तवमा एउटा सोच हो, एउटा भावना हो र यही सोच भावना अनुरूप चाहिँ हामीले we Pokhara एउटा मोबाइल एप्लिकेसनको रूपमा अगाडि बढाएका हौँ। म तपाईँहरूलाई विस्तृत रूपमा भन्दै पनि जानेछु। हामीले कार्यक्रम तालिकामा तपाईँहरू सबैजनालाई चाहिँ we पोखराको एपलाई चाहिँ अनिवार्य रूपमा एटलिस्ट आउँदाखेरि डाउनलोड गरेर आइदिनु होला भनेर हामीले त्यही अनुसारले सूचना पनि तपाईँहरूलाई गरेका थियौँ। तपाईँहरूले कतिजनाले यो we Pokhara app download गर्नुभयो भएन त्यो थाहा भएन, तैपनि म यहाँबाट केही कुराहरू बुझाउने कोसिस गर्नेछु। सर्वप्रथम त आजको यो we पोखराको इतिहास भन्नुभन्दा अगाडि म के जोड्न चाहन्छु भने आज हाम्रो we पोखराको अध्यक्ष हामीमा अहिले हुनुहुन्न। उहाँ विदेशमा चाहिँ we पोखरालाई चाहिँ पोखराका सम्पूर्ण विदेशमा रहेका नेपालीहरू पोखरेलीहरूलाई पनि जोड्नको लागि भनेर उहाँ अहिले विदेशको अभियानमा हिँडिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँ अहिले यहाँ हुन सक्नु भएन। उहाँले एउटा प्रस्ताव लिएर चाहिँ पोखरालाई फेरि पनि कसरी जोडाउन सकिन्छ डिजिटल्ली र पोखराको सम्पूर्ण व्यक्तिहरूलाई कसरी हामीले एकअर्कालाई जोड्न सक्छौँ, कसरी हामीले पोखरालाई फेरि पनि एक किसिमले फेरि अगाडि बढाउन लिएर जान सक्छौँ, जस्तो पोखरा थियो त्यस्तो रहन सकेन भन्ने चाहिँ मननका साथ यो सुरु भएको एउटा अभियान। वर्षहरू छन्। अब इतिहासै भन्ने बेला पनि आइसकेको छैन, किनभने भर्खरै मात्र हामी 7 महिनाको दौरानमा छौँ र पछिल्लो 1 महिनामा मात्रै हामी यसरी वडा वडामा जान खोजिरहेको छ। त्योभन्दा पछाडिका इतिहासहरूलाई हामीले पक्कै पनि यसलाई एउटा स्थानमा पुर्याउन सकेको दिनमा हामीले पक्कै पनि त्यसको इतिहास पनि अझ विस्तृत रूपमा गर्दै जाने भन्दै जाने नै छौँ। अहिले भने म तपाईँहरू आफ्नो मोबाइलमा चाहिँ मानिलिउँ अहिले भर्खरै यहाँ प्रोग्राम हुँदा हुँदै एकजनालाई त्यस्तो त नहोला, तर केही गरी अकस्मात परेर यहाँ चाहिँ हामीलाई भर्खरै डक्टरको आवश्यकता पर्यो भने हामीले वी पोखरा एपभित्र गएर यहाँ डक्टरमा गएर क्लिक गरेर हामीले नियरेस्ट डक्टर को हुनुहुन्छ, अहिलेसम्म हामीसँग लगभग यहाँ 1500 जना मान्छे हुनुहुन्छ, त्यो भित्रमा यहाँ डक्टरहरू हुनुहुन्छ धेरैजना डक्टर पनि हामीसँग 17 जना डक्टरहरू जोडिसक्नु भएको रहेछ यो एपमा। अब यो 19 नम्बर वडाभित्र चाहिँ यहाँ डक्टरहरू पढ्नु भएको छ कि छैन त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आज हामीले प्रोग्राम चाहिँ यही विषयमा पनि वास्तवमा कसरी गर्न सकिन्छ, वी पोखरा चाहिँ डिजिटल्ली हामी कसरी अगाडि बढाउन सकिन्छ भनेर म त्यहाँ आउन खोजिरहेको छु। त्यसरी हामीसँग यहाँ 17 जना डक्टर छ। हामीले अहिले यहाँ केही गरी अर्जेन्टली हामीलाई डक्टर चाहियो भने हामीले वडा नम्बर 19 हान्यो भने वडा नम्बर 19 भित्र रहेको डक्टरलाई चाहिँ सबैभन्दा पहिला चाहिँ नोटिफिकेसन पुग्नेछ, उहाँ चाहिँ सम्पर्कमा आउनुहुन्छ, उहाँको सम्पर्क नम्बर पनि यहाँ आउनेछ। त्यसै गरेर हामीले डक्टर मात्रै होइन, यसमा तपाईँहरूले खोलेर हेर्नुभयो भने यसमा इन्जिनियरदेखि लिएर teacher, lawyer, chef, developer, architect, nurse, accountant, डिजाइनरदेखि लिएर सबै फार्मेसी सबै यहाँभित्र जोडिन सक्नुहुन्छ। पोखराभित्र भएको सामान्यभन्दा सामान्य व्यक्तिले आफ्नो यसमा डिटेल्स तपाईँहरूले भर्न सक्नुहुनेछ है। वी पोखरा कुनै पनि राजनैतिक दल होइन, हामीले यहाँ कुनै पनि भातृ सङ्गठन गरेर कसैलाई पनि हामीले टुटफुटको राजनीति गर्नलाई हामी हिँडेका छैनौँ। वी पोखराले सबै पोखरेलीहरूलाई चाहिँ जोड्नुपर्छ, प्रत्येक वडाबाट चाहिँ पोखरेली नागरिक जागरुक हुनुपर्छ भनेर हामी यो अभियानका साथ अगाडि बढिरहेका छौँ। जेनजी आन्दोलन हुँदाखेरि तपाईँहरूकै वडा अगाडि वडा जल्यो, तपाईँहरूले आफ्नो वडा जलाउन त चाहनु भएको थिएन होला, तर हेरेर बस्नुपर्ने अवस्था आयो नि त। कसले आगो जलाए जलाए, किनभने वडामा युवा सङ्गठन बलियो थिएन, सबैजना राजनीतिक हिसाबले मात्रै मान्छेले सोचेको कारणले गर्दाखेरि हामीले जेनजी आन्दोलन जस्ता घटनाहरू देख्यौँ। आज पोखराभित्र गाडीका गाडीका लस्कर लाएर इन्डियन गाडीहरू छिडिरहेको छ। तपाईँहरू कसैले थाहा छ कि त्यो भित्र गाडीभित्र कुनै हात हतियार छैनन् भन्ने कुरा हामीलाई थाहा छ? छैन नि। भोलिको दिनमा कुनै पनि घटना आफ्नै आँखा अगाडि हाम्रै पोखराभित्र त्यस्तो घटनाहरू पऱ्यो भने हामी फेरि पनि हेरेर बस्नु नपरोस् भन्ने हिसाबले चाहिँ वी पोखरा यो सोचले अगाडि बढिरहेको हो। तर अबको जमानामा चाहिँ यसरी भाषण र शासन गर्दै हिँड्न भन्दा पनि हामीले मोबाइल एपलाई डिजिटल्ली अगाडि बढाउन सकिन्छ र यसरी चाहिँ हामीले हरेकलाई नोटिफिकेसन, हरेक चिजलाई चाहिँ अगाडि बढाउन सकिन्छ मोबाइल एपको थ्रुबाट भनेर हामी यसरी अगाडि बढ्न गइरहेका छौँ। हाम्रो पुर्खाहरूले अहिलेभन्दा दुई पुस्ता अगाडिका हाम्रो हजुरबाहरूले वडा नम्बर 19मा बसे पनि वडा नम्बर 33को पारी गाउँमा को बसेको छ पोखराभित्र भन्ने कुरा थाहा हुन्थ्यो उहाँहरूलाई। उहाँहरूको सञ्जाल थियो, त्यति बलियो थियो। आज हामी एउटा कोठाबाट अर्को कोठामा जाँदाखेरि त्यो पछाडिको कोठामा को छ भन्ने थाहा नहुने अवस्थामा हामी पोखरा पुगिसकेका छौँ। हिजोको दिनसम्म हामीले काठमाडौँलाई मात्रै भन्थ्यौँ यस्तो छ भनेर। आज पोखरामा एउटै घरमा तल फ्ल्याटमा को बसेछ र माथि को बसेछ, पर्दाखेरि सहयोग गर्ने हो कि होइन, पोखरालाई पर्दाखेरि चाहिने हो कि होइन भन्ने खालको मानसिकता र सोच विचारले हामी पोखरेली हो भनेर गर्व गरेर हिँडिरहेका छौँ। हाम्रै पोखराका दाजुभाइहरू विदेशका हरेक कुना कुनामा गएर काम गरिरहेका छन्। सबैभन्दा बढी कमाउने अर्थतन्त्रको जनशक्ति भएको चाहिँ विदेशमा बसेर गरिरहेको छ। उसलाई सुरक्षा मेरो घरमा छ कि छैन भन्ने कुरा उहाँहरूलाई चाहिँ असुरक्षित महसुस भइरहेको छ। हामीले यो किसिमको शिक्षा चाहिँ हामी आफै नै देशभित्र बस्न नसके पनि हामीले आफ्नो यो शिक्षा चाहिँ अब आउने भावी पुस्ताहरूलाई चाहिँ सबैजना मिलेर बसेर जान सक्नुपर्छ भन्ने हामीले एउटा शिक्षा दिन खोजिरहेका हौँ वी पोखराले।
व्यवस्थापनको कुराहरू, सुरक्षा र जागरुकताको कुराहरू, सुरक्षाको कुराहरू भने नेपाल आर्मी र पुलिसहरूले मात्र सुरक्षा दिन सकेछ त हाम्रो सोसाइटीमा छैन नि, होइन? उहाँहरूको आँखा नपुगेको कुराहरू, होइन, हाम्रो आँखा जान सक्छ, उहाँहरूको हात खुट्टा जान नसक्ने ठाउँमा हामी जान सक्छौँ, होइन? हरेक कुरा चाहिँ 24 आवर्स नै नेपाल सरकारले निगरानी राख्छ र नेपाली जनतालाई सिक्योर सेफ एन्ड दिएको छ र छैन, 100% छैन, सेफै छैन। त्यो भएर त घटनाहरू घटिरहेको छ नि। त्यसमा हामी चाहिँ इन्भल्भ रोल खेल्न सक्छौँ नि, होइन? सक्दैन र? सिम्पल उदाहरण, कसै बाटोमा रातिको 1-2 बजे पेट्रोल सिद्धियो भने वी पोखरालाई गोर माग्यो भने 1-2 लिटर हामी उपलब्ध गराउन सक्दैन र? सुन्दाखेरि सामान्य कुरा लाग्छ के, तर धेरै फरक पार्छ समाजमा।
त्यति उस गर्ने होइन, मतलब नराख्ने भएछौँ कि हामी एकदमै स्वार्थ समाजमा बाँचिरहेका छौँ।
आजको यो कार्यक्रम जुन तपाईँहरू हाम्रो ठाउँमा आउनुभयो, म यहाँहरूलाई एलसी ब्रदर्स युनाइटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट I would like to welcome all of you in Lamachaur. र
सो एकदम धेरै धेरै धन्यवाद। हामीलाई यो ठाउँ प्रदान गर्नुभएकोमा नव आदर्श सामुदायिक क्लबलाई एकदम धेरै धेरै धन्यवाद। र यो मिटअपको लागि हामीलाई बोलाइदिनु भएकोमा एलसी ब्रदर्स युनाइटेडलाई पनि धेरै धेरै धन्यवाद। एलसी युनाइटेड ब्रदर्ससँग मैले धेरै वर्ष सहकार्य गरेँ लामोचौर साँझमा, विगत 7-8 वर्ष भयो होला होइन, हामी सँगै सहकार्य गर्दै थियौँ, फेरि पनि सहकार्य गर्न पाउँदा खुसी लागेको छ। सो सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ नमस्ते। हाम्रो महासचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ वी पोखराको बारेमा होइन, अलिकति छुटेको कुरा वी पोखराले सरसफाइ त गर्छ, सरसफाइ मात्रै गर्ने हो भन्ने धेरै कुराहरू आज क्लियर भएको छ जस्तो लाग्यो। र हामीले एउटा एपभित्र चाहिँ एउटा हेल्प सेक्सनमा चाहिँ हामीले के गर्दैछौँ भन्दा, फर इक्जाम्पल अहिले नेपालमा के ट्रेन्ड छ भन्दाखेरि सबै छोराछोरी विदेश जाने, बुढाबुढी बाबाआमा मात्रै नेपालमा बस्ने, अनि त्यो घरमा आगो लाग्यो, हेल्प गर्ने कोही पनि छैन। त्यहाँ चाहिँ हामी एउटा के सेक्टर राख्दैछौँ भने यो आगो लागेको मात्रै होइन कि सबै कुराको। उहाँले आफ्नो छोरालाई बाबु मेरो घरमा त आगो लाग्यो है भनेपछि त्यो छोराले चाहिँ वी पोखराको एपमा मेरो यति नम्बर वडाको यति नम्बर घरमा आगो लाग्यो प्लिज हेल्प भनेपछि हामीसँग जतिजना त्यो टाइम दिन सक्नुहुन्छ र जतिजनाले हेल्प गर्न खोज्नुहुन्छ उहाँ त्यो एप मार्फत त्यो घरमा आगो निभाउन जानुहुन्छ। यो चाहिँ आगोको मात्रै सिम्पल इक्जाम्पल, यस्तै धेरै सहयोगहरू चाहिँ हामी गर्छौँ। त्यस्तै हामीले चाहिँ अब एन्टी ड्रग्स क्याम्पेनहरू पनि गर्दैछौँ। अहिले विभिन्न वडामा अहिलेको नयाँ युवाहरू ड्रग्सको लतमा हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति समाजसँग टचअप गराएर र केही क्याम्पेनहरू गराएर एन्टी ड्रग्स, ड्रग्स फ्री बनाउने हामी ट्राई गर्छौँ। त्यस्तै एउटा प्रब्लम छ पोखरामा, यदि तपाईँ इन्टरप्रेन्योर हुनुहुन्छ भने मैले काम गर्ने मान्छे पाउँदिनँ र यदि तपाईँ रोजगार खोज्दै हुनुहुन्छ भने काम खोजेको पाउँदै पाइनँ। न काम दिनेले मान्छे पाएको छ, न काम खोज्नेले काम पाएको छ, तर दुईजनालाई दुइटै कुरा चाहिरहेको छ। यसमा हामीले त्यो एपमा हामीले के पनि गर्दैछौँ भन्दाखेरि हामीले विभिन्न सेक्टरको, जस्तै हामीले त्यहाँ प्लम्बर पनि राख्छौँ, इलेक्ट्रिसियन पनि राख्छौँ, अघि डक्टर पनि भन्नुभयो, इन्जिनियर पनि भन्नुभयो, त्यो सेक्टर हामी सबैलाई त्यहाँ राख्छौँ र तपाईँले एपमा मलाई यो कुरा चाहिएको छ भनेपछि तपाईँले ड्रप गर्न सक्नुहुन्छ त्यो फ्रीमा, र जो बेरोजगार हुनुहुन्छ उहाँले त्यो काम पनि गर्न सक्नुहुन्छ। हामीले छिटै त्यो एप चाहिँ डेभलप गर्दैछौँ, एपभित्र चाहिँ त्यो डेभलप गर्दैछौँ। र तपाईँहरूले हामीलाई बोलाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र अहिले वी पोखरा चाहिँ अरू संस्था पनि त्यहाँ अब बिस्तारै त्यता लाग्नु होला, हामी चाहिँ फुल्ली डिजिटल्ली अगाडि बढ्ने भनेर स्थापित भएका हौँ। एक पहिलो हाम्रो डिस्टिङ अथवा हाम्रो नयाँ चिज केही दियौँ भने त्यो दिएको छौँ। दोस्रो चाहिँ नव आदर्श सामुदायिक विकास संस्था या एलसी ब्रदर्सले पोखरा 19लाई बढी फोकस गरिरहेको छ भने हामी चाहिँ पोखराका 33वटै वडालाई फोकस गर्ने भनेर उदाएका हौँ। त्यसको लागि 33वटै वडामा हाम्रो सङ्गठन या हाम्रो उपस्थिति जरुरी छ। त्यसको लागि पनि हामी अहिले यहाँ छौँ। तपाईँहरूमध्ये कोही यो वडाको हाम्रो टिमलाई लिड गर्नुहुनेछ, हामी अहिले स्वागत गर्न चाहन्छौँ। कृपया त्यसको लागि हामीले बनाएको फर्म्याट चाहिँ 50 पिपल भयो भने साँच्चै रन गर्न सकिन्छ या भोलि बिहान त्यो फिजिबल बन्छ भन्ने हिसाबले अहिले 50 पिपलको रफ आइडिया, 50जना रहनुपर्ने भने रफ आइडिया बनाइएको हो। र मेरो उहाँले मलाई झकझकाइदिनु भयो, हामी फ्यु पिपलको केही वकिलहरूको एउटा टिम बनाउँछौँ, 3 देखि 5 जनाको, ल मैले यहाँ घोषणै गरेँ। अनि उही पोखरासँग हामी
उहाँहरूको धेरै कुराहरू, धेरैभन्दा धेरै कुराहरू राम्रो छ। जस्तै उहाँहरूले अब 33वटै वडालाई युनाइट गर्ने, हामी सबै पोखरालाई कसरी हुन्छ राम्रो बनाउने। अस्ति भन्दै हुनुहुन्थ्यो दाइले, पोखरा पनि काठमाडौँ जस्तो हुन लागिसक्यो, हाम्रो दिदीबहिनीहरू लेक साइडमा हिँड्न गाह्रो भइसक्यो। हो, त्यस्तो कुराहरू पनि हामीले अलिकति विचार पुऱ्याउनु पऱ्यो। अब सबै कुरा हामीलाई एकदम मन परेको छ। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट वी पोखरालाई हामीले जहिले पनि साथ सहयोग गर्ने बाचाका सहित अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
टी-सर्ट लिन चाहनेहरूले पनि लिन सक्नुहुन्छ है टी-सर्ट है।
त्यो ब्यानरै।
ल रेडी, हामी रेडी हौँ। ल कुन क्यामेरामा हेरौँ ल भन्नुहोस् त।
होइन दाइ, ल त्यो भिडियो नै गरेर।
रिल चाहिँ नसकियोस्।
आजको यो कार्यक्रम राम्रो हो, सबैले खुसी भएर हाँसिदिउँ।
यदि बाइचान्स टी सर्टहरू चाहिहाल्यो भने चाहिँ हाम्रो सरलाई सम्झिने, यतातिर उही पोखराको टिम हो उहाँहरू सरहरू, उहाँलाई सम्झिने है। कसलाई सम्झिने? आफूलाई तिमीलाई सम्झिने कि उहाँलाई सम्झिने रे?
के को लागि?
टी सर्टको लागि।
टी सर्टको लागि मलाई सम्झिने।
तिमीलाई सम्झिने होइन?
हेलो हजुर,
टी सर्ट चाहिँ कालो र सेतो छ, देखाइदिउँ यहाँ। मैले पहिला ए यो यो एक्सल हो।
मिडियम लार्ज एक्सल मिडियम लार्ज एक्सल।
मलाई त मिडियमै ठिक हुन्थ्यो, मैले पहिल्यै लार्ज रोपेको, लार्ज हो के रोजेको। एउटा टी सर्टहरू यस्तो रहेछ, छ्याल्ली छ, छ्याल्ली सकिएको छैन, त्यसै सकियो भनेर हो कि टन्नै हो। टी सर्ट यहाँ वितरण भइरहेको छ। पोखरा शेर्पा समाज कास्कीलाई हाम्रो दावा भाइको तर्फबाट हाम्रो सबलाई क्यालेन्डर पनि वितरण भएको छ है, सबको हातमा छ।
हाम्रो दावा भाइ त यहाँ सचिव रहेछ नि त।
ए अँ यार है,
हाम्रो पोखरा शेर्पा समाज कास्कीको चाहिँ नि हाम्रो दावा छिरिङ शेर्पा भाइ चाहिँ नि सचिव।
अब भविष्यको अध्यक्ष पनि हो। राम्रो हो। अग्रिम शुभकामना है अहिले।
ल हाम्रो दावा भाइले यो क्यालेन्डर सबैलाई हाम्रो साथीहरूलाई वितरण गरेकोमा हामी धेरै मनैबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
होला क्यालेन्डरको रेट कति छ?
यस गाइज है, do visit. अनि सबैले हाम्रो अन्तिम भाइको भिडियो जो जसले भेटाउनु भएको छ, प्लिज लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला गाइज। तपाईँहरूले सबै हामीलाई त्यहाँ देख्न सक्नुहुन्छ होइन अन्तिम?
हजुर दाइ।
So see you guys somewhere some around, bye.
हजुर
एडमिसनको लागि पऱ्यो, स्कुलको लागि पऱ्यो भने चाहिँ मेरो स्कुलमा चाहिँ एडमिसन दिन रिभरडेल बोर्डिङ स्कुल।
दाइ, हजुर स्कुल नाम के दाइ? ल हस् हस् दाइ।
अलिकति निम्न वर्गहरू जो हुन्छ नि, उनीहरू अलिकति दयनीय अवस्था भएकोलाई चाहिँ होइन, उनीहरूलाई चाहिँ बरु चाहिँ एउटा त्यो क्लास 10 सम्मको लागि चाहिँ एजुकेसन चाहिँ दिन चाहिँ सक्छ।
हजुर, हजुर ल thank you दाइ, thank you दाइ। ल धेरै राम्रो कुरा। ल ल कोही इच्छुक है छ र आफ्नो घरतिर त्यस्तो कोही नाजुकहरू? हाम्रो स्कुटर चाहिँ यस्तै हुन्छ कि यो ब्याट्री कनेक्सन अलिकति झुर रहेछ, ढकढक ढुकढुक गरेर बल्ल बल्ल स्टार्ट हुन्छ अरे यार। बिहान पनि यस्तै भयो थियो, हिजो पनि यस्तै भयो थियो। त्यो लाइनमै आएन कि त्यो उसमा मेन स्विचमा, अनि आधी घन्टा एक घन्टा लाग्छ। यो स्कुटर बिग्रियो कि स्टार्टै भएन कि।
म के खान्छु
के खानेर हुन्न कि त्यो लाइनै आएको छैन यहाँ, लाइनै आएको छैन त्यसै।
बोक्दिउँ भनेर नि त जङ्गिदिएको नि त होइन।
हाम्रो चाहिँ यो मिटअप प्रोग्राम चाहिँ आजको है 19सम्मको मिटअप प्रोग्राम चाहिँ अच्छै भयो, राम्रै भयो। मेरो थोपडा नदेखाएको भनेको लास्टमा देखाउनै पऱ्यो कि है। ल मैले खास इन गर्नको लागि हो आजको प्रोग्रामको चाहिँ यस्तो नै भयो। अब गर्नु गर्ने मैले क्यामेरामा के ऐनामा देखाइदिनु। ल भन्दै आजलाई हामी टाटा बाई बाई है। बाई। दाइहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
एउटा कुरा भन्नु
ल भन्न त। ल
हाम्रो पोखराको चाहिँ मेम्बरसिप खुलेको छ र हामीले धेरै सरसफाइहरू गर्ने बेलामा चाहिँ आफ्नै घोल्टीबाट यताउता गर्नु परेको कारणले चाहिँ अहिले हामीले टी सर्ट र डोनेसन चाहिँ हामीले खुल्ला गरेको छौँ होइन। तपाईँहरू टी सर्ट किन्न चाहनुहुन्छ भने र मेम्बरसिप पनि गर्न चाहनुहुन्छ भने र डोनेसन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पोखरा पेजमा चाहिँ सम्पर्क गर्नु होला। र मेम्बरसिपको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा नागरिकताको फोटोकपी र एउटा फोटो र 1000 रुपियाँ शुल्क लाग्छ। वार्षिक रेन्यु गर्नुपर्ने हुन्छ, उसको लागि 200 रुपियाँ लाग्छ। हस्, त्यति नै है।
भयो ल थाहा पाइहाल्नु भयो नि है। ल यति भन्दै फेरि पनि बाई बाई।
फेरि पनि बाई बाई।
ल बाई।